श्री महामत कहे मोमिनो करूं मुझ स्वरूप वर्णन, मेहर करी मासु कने लीजो रूह के अंतस करना, लीजो रूह के अंतस करना। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर परमधाम का साथी संगी सुंदर साजी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराजको अतिशय अनुकम्पा हामी सबैको जीवनमा सदाबहार बसिरहेको छ। त्यही कृपाको प्रसाद नै आज हामी निरन्तर रूपमा आफ्नो घरको वर्णन गर्दै परमधामको स्मरण गर्दै धामधनी राजश्यामाजीको स्वरूपको श्रृङ्गारको वर्णन सुन्दै जीवनलाई धन्य बनाइरहेका छौँ। सागर ग्रन्थमा छ हामीहरू आठौँ प्रकरण प्रारम्भ भइरहेको छ। चौथो सागरको वर्णन हामी लगातार सुनिरहेकै छौँ। श्रृङ्गारको वर्णन हामी त्यसैमा डुबुल्की मार्ने प्रयास गरिरहेका छौँ। श्रीराजीको श्रृङ्गार दोस्रो मङ्गलाचरणको रूपमा आज हामी अगाडि बढ्दैछौँ। सुरु गरौँ 12 चौपाईसम्म।
श्री राज जी का श्रृंगार दूसरा मंगलाचरण। अर्श तुम्हारा मेरा दिल है,
अर्श तुम्हारा मेरा दिल है, बोलो श्री अखण्ड परमधाम को। प्रिय सुन्दर साजी, महामतीजी, हामी सबै सुन्दर साजीहरूको तर्फबाट धामधनीलाई प्रार्थना गर्नुहुन्छ। हे मेरा प्राण प्रियतम प्राणाधार, मेरो दिल मेरो हृदय अरस तुम्हारा हजुरको परमधाम हो। मेरो हृदय नै, हाम्रो हृदय नै धामधनीको विश्राम स्थल त्यो दिव्य परमधाम हो।
तुम आए करो आराम।
तुम आए करो आराम, तुम आए हजुर आएर करो आराम, आराम गर्नुहोस्। मेरो हृदय रूपी दिव्य परमधाममा आएर विश्राम गर्नुहोस्।
सेज बिछाई रुच रुच के
सेज बिछाई रुच रुचके, धामधनी मैले आफ्नो हृदय रूपी सिंहासन त्यसलाई सुन्दर ढङ्गले सेज्या मैले त्यसमा बिछाएको छु।
बिछाएको छु।
रुच रुचके मेरो इच्छा मेरो रुचि लागे अनुसारले मैले सुन्दर सेज्याको सजावट गरेको छु।
यही तुम्हारा विश्राम,
यही तुम्हारा विश्राम, यही सिंहासन नै हजुरको विश्राम स्थल हो, यही आएर विश्राम गर्नुहोस्।
अर्श कहा दिल मोमिन।
अर्श कह्या दिल आत्मा, आत्माको दिल परमधाममा हामीले जब चिन्तन गर्छौँ कि ब्रह्मात्माको दिल नै मेरो घर हो, मेरो परमधाम हो भनेर राज्यले स्वयं नै भन्नुभएको छ।
अर्श में सब बिसात,
अरसमे सब विषात, विषात भनेको सामग्री, अरसमे त्यो दिव्य घर परमधाममा सब विषात अर्थात् सबै प्रकारका सामग्रीहरू त्यहाँ परिपूर्ण छन्।
निमख न्यारी न होए सके।
निमख न्यारी नहोइ सके, त्यहाँबाट निमख भनेको क्षणभरको लागि पनि पलभरको लागि पनि न्यारी भनेको अलग नहोइ सके अर्थात् हुन सकिँदैन। त्यो घर परमधामबाट पलभरको लागि पनि अलग हुन सकिँदैन।
रूह निस्वत हक जात,
रूह निस्बत धनी जात, किनभने रूह भनेको आत्माहरू, ब्रह्मात्माहरू, उहाँहरूको सम्बन्ध कस्तो छ, धामधनीसँग छ। त्यसो भएर धनी जात धामधनीकी अङ्गना हुन् सारा ब्रह्मात्माहरू। त्यसो भएर धामधनीबाट पलभरको लागि पनि अलग हुन सकिँदैन।
इश्क सुराही ले हाथ में।
इसका सुराहीले हाथ में, हे प्राणाधार, हे प्राण प्रियतम, हजुरले इश्क सुराही, प्रेमको सुराहीलाई ले हातमा, हातमा लिनुहोस्।
पिलाओ आठों जाम।
पिलाओ आठौं जाम, प्रेमकै सुराही, प्रेमकै पात्र हातमा लिएर पिलाओ, पिलाउनुहोस् हामी ब्रह्मात्माहरूलाई आठौं जाम, आठै प्रहर अखण्ड रूपमा त्यही प्रेमको पात्रता हामीलाई बनाउँदै प्रेम नै पिलाउनुहोस्।
अपने अंगना जो अरसकी।
अपने अंगना जो अरसकी, अरसकी परमधामका अपनी अंगना, आफ्नै अंग स्वरूप जति पनि ब्रह्मात्मा, हामी सबै ब्रह्मात्माहरू छौँ।
ताए दीजे अपनो ताम।
ताए दिजे अपनो ताम, ताम भनेको भोजन, आहार, ताए भनेको उनीहरूलाई, कसलाई? ब्रह्मात्माहरूलाई। हामी हजुरका अङ्गना हौँ, त्यस भएर हामीलाई चाहिँ दिजे दिनुहोस् अपनो ताम, भोजन नै के को भोजन? प्रेमकै भोजन, प्रेमकै आहार, प्रेमकै पात्र लिएर, इष्क सुराही हातमा लिएर अखण्ड रूपमा हामीलाई आहार गराउनुहोस् प्रेमकै।
इल्म दिया आए अपना।
इल्म दिया आए अपना, आए आएर, आफै आएर अपना आफ्नो इल्म दिया, त्यो दिव्य घर परमधामको तारतम ज्ञान यहाँ संसारमा आफै आएर प्रदान गर्नुभयो।
भेजी साहिबी अल्लाह कलाम।
त्यो सँगसँगै साहेदी अर्थात् साक्षी दिनुभयो। हे धामधनी राज्य महाराज, हजुरले साक्षीको रूपमा अन्य धर्मशास्त्रहरू पनि पठाइदिनु भयो।
रूहें त्रखावंती हक की।
रुहे त्रखावन्ती धनीकी, रुहे ब्रह्मात्माहरू त्रखावन्ती प्यासी छन्। के को प्यासी छन्? धामधनीकै प्रेमको प्यासी छन् सारा ब्रह्मात्माहरू।
सो चाहे धनी प्रेम काम।
सो चाहे धनी प्रेम काम, सो त्यस्ता ब्रह्मात्माहरू चाहे चाहना गरिरहनु भएको छ धनी प्रेम काम, काम भनेको कामना, चाहना गरिरहनु भएको छ के को? धामधनीकै प्रेमको चाहना गरिरहनु भएको छ ब्रह्मात्माले र प्रेमका प्यासी हुनुहुन्छ।
फुरमान ल्याया दूसरा।
फुरमान ल्याया दूसरा, अब अर्को शास्त्र हजुरले साक्षीको रूपमा के पठाइदिनु भएको छ संसारको बीचमा?
जाको सुखजी नाम।
जाको सुखजी नाम, सुखदेव स्वामीको माध्यमद्वारा अर्को शास्त्र पठाइदिनु भयो श्रीमद् भागवत महापुराण, जसमा प्रेमको सारा वर्णन, प्रियतम परमात्माको इशारा गरिएको छ, प्रेमको पहिचान गराइएको छ।
दई तारतम गुआही ब्रह्म सृष्टि के।
दै तारतम ग्वाही ब्रह्म सृष्टि की, अब त्यो शास्त्रमा पनि दै तारतम, तारतमको पनि अनि ब्रह्म सृष्टिको पनि गवाही अर्थात् साक्षी दिएको छ।
जो उतरी अबल से धाम।
जो उतरी अबल से धाम, जो भनेको जो ब्रह्मात्माहरू उत्रनु भएको छ, अवतरित हुनुभएको छ, अबल से अर्थात् मूल परमधामबाटै जो ब्रह्मात्माहरू अवतरित हुनुभएको छ उहाँहरूको साक्षी दिएको छ ती शास्त्रहरूले पनि, र तारतम्य ज्ञानको पनि सांकेतिक रूपमा साक्षी दिएको छ।
खिलवत खाना अरसका।
खिलवत खाना अरसका, अरसका दिव्य घर परमधामको खिलवत खाना, त्यो एकान्त स्थान, एकान्त मिलन स्थान मूल मिलावामा धामधनी राज्य महाराज राजश्यामाजी अनि हामी ब्रह्मात्माहरू बसेका छौँ।
बैठे बीच तखत श्यामा श्यामा।
बैठे बीच तखत श्यामा श्याम, बैठे विराजमान हुनुहुन्छ बीच तखत सिंहासनमा श्याम श्याम राज्य महाराज अनि श्याम महारानी त्यो दिव्य मूल मिलावाको सिंहासनमा विराजमान हुनुहुन्छ।
मस्ती दीजे अपने।
मस्ती दिजे अपने, हे धामधनी हामीलाई आफ्नो अपने आफ्नो त्यो प्रेमको मस्ती प्रदान गर्नुहोस्।
जो गलित हो यही ठाम।
ज्यो गलित हो याही ठाम, ज्यो जसले गर्दा गलित हो, हृदय गल्न सकोस् हाम्रो, यही ठाउँमा, याही ठाउँमा, यही स्थानमा, राज्यको चरणमा, यही मूलमिलावामा, सिंहासनको नजिकै त्यही नै प्रेमले हृदय गल्न सकोस्।
तुम लिख्या फुरमान में।
तुम लिख्या फुरमान में, हे धामधनी राज्य महाराज, हजुरले अलग अलग शास्त्रहरूमा लेखाइदिनु भयो अथवा माध्यम बनाइदिनु भयो धर्मशास्त्रहरूलाई।
हक अर्श मोमिन कलुब।
हजुर धामधनीले के गरिदिनु भयो कि कलु भनेको हृदय, मोमे ब्रह्मात्माको हृदयलाई नै परमधाम मानेर साक्षीको रूपमा धर्मशास्त्रमा उल्लेख गराइदिनु भयो। हजुरले सारा ब्रह्मात्माको हृदय नै मेरो परमधाम हो भनेर लेखाइदिनु भयो।
सो सुकन पालो अपना।
सो सुकन पालो अपना, त्यसो भएर हे मेरा प्राण प्रियतम, सो त्यो सुकन वचनलाई पालो पालना गरिदिनुहोस्, अपना आफ्नो आफैले भनेका ती वचनहरूलाई पालन गरिदिनुहोस् अनि यही हाम्रो हृदय रूपी सिंहासनमा आएर विराजमान हुनुहोस्।
तुम हो मेरे महबूब।
तुम हो मेरे महबूब, महबूब प्राण प्रियतम, दयाका सागर हुनुहुन्छ हजुर, त्यसो भएर आएर विराजमान भइदिनुहोस्।
और भी लिख्या समनून को।
और भी लेख्या समनुनको, समनुन भन्ने एकजना प्रतापी ठुला राजा थिए, शास्त्रमा उल्लेखमा आउँछ। ती चाहिँ असाध्यै नै योग्य तपस्वी साधकको रूपमा पनि थिए। ती राजा खुब सेवाको गर्थे, उनले प्रजाको सेवा खुब गर्थे र उन चाहिँ परमात्माको अत्यन्त निकट मानिन्थे। एउटा प्रसङ्ग आउँछ, उल्लेख आउँछ र उनलाई स्वयं परमात्माले भन्नुभएको थियो, तिमीलाई म दर्शन दिनको लागि आउनेछु भनेर भन्नुभएको थियो। त्यस्तै गरी यहाँ समनुनलाई माध्यम बनाएर के भन्न खोजिँदैछ भने महामती प्राणनाथजीले पनि धेरै दुःख कष्ट सहेर सारा ब्रह्मात्माहरूको जागनी कार्य गर्नको लागि निरन्तर प्रयास गर्नुभयो। त्यसो भएर हे धामधनी राज्य महाराज, आएर दर्शन दिनुहोस्, हृदयमा आएर दर्शन दिनुहोस् भनेर हजुरले पनि समनुन जुन राजा थिए उनलाई जुन रूपमा परमात्माले वचन दिनुभएको थियो त्यस्तै प्रकारको चाहिँ वचन पालना गरेर हाम्रो हृदयमा आएर विराजमान हुनुहोस्।
हक दोस्ती में बादशाह।
धनी दोस्ती में पातशाह, ती राजा चाहिँ कस्ता थिए भने धामधनीसँगको दोस्तीमा मित्रताको लागि चाहिँ सम्राट थिए अथवा अत्यन्तै विशाल हृदयवाला योग्य तपस्वी र कष्ट सहन गरेर पनि प्रजाको सेवा गर्ने खालका राजा थिए। त्यस भएर परमात्माको दोस्ती मित्रता उनको चाहिँ सम्राटको रूपमा थिए उनी।
सो कौल पालो अपना।
सो कौल पालो अपना, त्यसो भएर महामतीजी यहाँ त्यही रूपमा भन्दै हुनुहुन्छ, हजुरले त्यसै गरी जसरी समनुन बादशाहलाई परमात्माले वचन दिनुभएको थियो त्यस्तै वचन पालना गरेर मेरो हृदयमा, हाम्रो हृदयमा आएर पनि विराजमान भइदिनुहोस्।
मैं देखूं महबूब की राह।
मैं देखूं महबूब की राह, हे धामधनी मैले हेरिरहेको छु प्राण प्रियतमको धामधनीको बाटो पछ्याएर म बसिरहेको छु, हजुरकै मार्ग पछ्याएर म पर्खेर बसिरहेको छु।
कहूँ अवलो जाहिर ना हुई।
कहूँ अबलो जाहेर नहोई, कहूँ कतै पनि अबलो अहिलेका दिनसम्म जाहेर नहोई प्रकट हुनुभएको थिएन। त्यो अखण्ड घर परमधाम र धामधनीको स्वरूप प्रकट भएको थिएन।
अर्श बका हक सूरत।
अरस अखण्ड धनी सुरत, त्यो अखण्ड घर परमधाम अनि धामधनीको सुरत स्वरूप कसैले पनि थाहा पाएको थिएन अहिलेसम्म।
हृदय आओ तो कहूँ।
हृदय आओ तो कहूँ, हे धामधनी हजुर मेरो हृदयमा आएर बस्दिनुहोस्, बल्ल म हजुरको विषयमा हजुरको स्वरूपको अखण्ड घर परमधामको सारा रहस्यलाई म प्रकट गरिदिनेछु।
इत बैठो बीच तखत।
इत बैठो बीच तखत, बीच तखत सिंहासनमा मेरो हृदय रूपी सिंहासनमा आएर विराजमान हुनुहोस्।
ए वजुद न खूबी ख्वाब की।
ए वजुद न खुबी ख्वाब कि, ए वजुद अथवा यो शरीर धामधनीको जुन स्वरूप हो, स्वरूप त्यो चाहिँ यसको विशेषता खुबी ख्वाब की अर्थात् सपनाको शरीरमा हुने विशेषता खालको होइन। धामधनीको स्वरूप त्यो चैतन्यमय अखण्ड स्वरूप हो।
एक कदम हक्का बक्का के।
एक कदम धनी अखण्ड के, अखण्ड घर परमधामका स्वामी राज्य महाराजका यी चरण हुन्, त्यो दिव्य स्वरूप हो। त्यसो भएर संसारको शरीरको विशेषता त्यहाँ हामीले बुझ्नु पुग्दैन।
ढूंढ्या बुजुर्गों इब्तदाई से।
ढुँड्या बुजुर्गको इब्तदायसे, इब्तदायसे प्रारम्भदेखि नै ढुँड्या खोजी गरेका छन्। बुजुर्गको ठुला ठुला सर्वश्रेष्ठ महापुरुषहरूले परमात्माको स्वरूपको चिन्तन गर्नको लागि, उहाँको दर्शन गर्नको लागि धेरै नै प्रयास गर्नुभयो।
इत जाहिर न हुए कबहूँ।
इत जाहेर नहुए कबुए, इत यहाँ यो संसारको बीचमा जाहेर नहुए, जाहेर गर्न सक्नु भएन उहाँहरूले पनि, कबुए कहिले पनि परमात्माको स्वरूप त्यो अखण्ड घर परमधामको विषयमा प्रकट गर्न सक्नु भएन जति प्रयास गरे तापनि।
उज्जवल लाल तली पाँव की।
उज्जवल लाल तली पाउँ कि, तली पाउँ कि, पाउको तल पैतालाको शोभा कस्तो छ, उज्जवल अनि लालिमाले भरिएका छन् धाम धनीको।
रंग रस भरे कदम।
रंग रस भरे कदममा प्रेमकै रंग र प्रेमकै रस भरिएको छ चरणमा, अत्यन्तै कोमलताले भरिएका छन् चरणहरू।
छवि सलुकी अंग अरस की।
छवि सलुकी अङ्ग अरसकी, छवि शोभा सलुकी सुन्दरता, अङ्ग अरसकी अरस परमधामको दिव्य अखण्ड घर परमधामका मालिक राज्य महाराजको अङ्ग, उहाँको चरणका त्यो सारा शोभा सुन्दरता त्यो अद्वितीय छ, शब्दमा ल्याउन सकिँदैन।
रूह से छूटे क्यों दम।
रूह से छुटे क्यों दम, दम एक श्वासको लागि पनि रूह से ब्रह्मात्माहरूबाट छुटे क्यों, कसरी छुट्छ र स्मरण बिना पलभर एक श्वासको लागि पनि धामधनीका ती दिव्य चरणबाट ब्रह्मात्माले आफूलाई अलग गर्दैनन्।
मिही लिनके चरणों तले।
मेही लिके चरणों तले, मेही भनेको मसिना, लिके रेखाहरू छन्, चरणों तले पैतालाका रेखाहरू अत्यन्त मसिना, त्यो सुन्दरताले भरिएका छन्।
रूह के हृदय से छूटत नाही।
रूह के हृदय से छुटत नाही, ब्रह्मात्माको हृदयबाट छुटत नाही, त्यस्तो अलग हुन सक्दैन। एक छिन पनि नसम्झिकन ब्रह्मात्माहरू बस्न सक्नुहुन्न।
ए निस्बत भई अर्श की।
ए निस्बत भई अर्श की, ए यो निस्बत सम्बन्ध अरस की परमधामसँगको सम्बन्ध भएको हुनाले हो ब्रह्मात्माहरूले एक पल पनि स्मरण बिना बस्न नसक्नु भएको।
लिखी रूह के ताले माही।
लेखे रूह के ताले माही, ताले माही भाग्यमा, ब्रह्मात्माहरूको भाग्यमा नै यस्तो लेखिएको छ कि परमधामसँगको सम्बन्ध भएको हुनाले एक पल पनि आफ्ना प्राण प्रियतमको चरणबाट कहिले पनि आफूलाई टाढा राख्नुहुन्न। लेखे रूह के ताले माही, मेही लिखे चरणों तले, रूह के हृदय से छुटत नाही, ए निस्बत भई अरस की, लिखी रूह के ताले माही, लिखी रूह के ताले माही। बोलो श्री अखण्ड परमधाम